सभ्य र भव्य र सभ्य भ्लग बन्नेवालामा छ आजको। यस्तो दामी बन्छ होला, जस सकभर दामी बन्छ जस्तो लाग्दैछ मेरो विचारमा। ओके छ त।
त्यहाँदेखि त अहिले त भिडियो त हिँडेको नै हाल्नु र।
अनि यस्तो छ बाटो, ला जानी जानी हालिपठायो यो चाहिँ। ओके के दर्शकबिनहरू, अनि यो चाहिँ कस्तो खालको क्या आकाश देखिने, यहाँ आएर यहाँ बस्यौँ भने यो आकाश देखिन्छ, यहाँ गएर बस्यौँ भने अलिकति टिनले छेल्छ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि थाहा पाउनुहुनेछ हामी कहाँ जाँदैछौँ।
हेलिकप्टरमा स्टार्ट भइसक्यो नि हेलिकप्टर।
हेलिकप्टर स्टार्ट भइसक्यो, हामी हेलिकप्टरमा जानुपर्ने हुन्छ। त्यही हो, भिडियोको अन्तिमसम्म हेरिदिनु होला, कहाँ जाँदैछौँ के गर्दैछौँ सबै तपाईँहरूले हेरेर थाहा पाउनुपर्ने हुन्छ। बाटोमा एकैचोटि भेट्छु, त्यतिन्जेलको लागि छुट्यौँ। सो हामीहरू चाहिँ हिँडिसक्यौँ। यस्तो कुहिरो छ, दिन छ आजको दिक्तेल बजारको। अनि हामीहरू निस्किसक्यौँ। ठिक छ, पानी पर्न लागिरहेको छ। पानी सायद 1-2 घन्टा नपर्ला, हामीलाई भिडियो बनाउन साथ देला भन्ने चाहिँ पूर्ण आश ठुलो राखेको छौँ। अनि भिडियो चाहिँ मैले रत्न पार्क, दिक्तेलको रत्न पार्कको गेटदेखि सुरु गरिसकेँ। मैले एकजना साथीलाई पिकअप गरेर पनि हामी निस्किसक्यौँ।
झुल्किहाल्नु है।
हो, सुर्किन्छ, अलिकति होसियारले बस्नु होला। तेरिका पानीले साथ दिएन है, पानी पर्न थाल्यो, बब्बाले पानी पर्न थाल्यो। ठिक छ, केही छैन, हामी यस्तै पानीमा हो भने गएर आउनेवालामा छौँ। तपाईँहरूकै लागि त हो, यसरी पानीमा डुलाइ छ, भिडियो बनाइ छ।
ल्याएर
किन डर लाग्न थाल्यो?
पक्का घोडा हो नि त होइन बाइक त।
हो तेरिका, बब्बालै पानी पर्न थाल्यो यार, सट्यो, पानी पर्न थाल्यो है। के छ त?
कुन गीतमा हाल्छौ? त्यही सुन्तलीमैमै हाल्दैछु आजभोलि पनि।
होइन, कुन सुन्तलीमै? यतै बाटो होइन के यो भिडियोको चाहिँ?
उतै हो।
ए युट्युबको छैन, चेन्ज गरिसक्यो होला।
यो त कपिराइट लागेरै भएन यार।
म त त्यस्तो उ गर्दिनँ नि त, लामो लामो हाल्दिनँ। लाउनु चाहिँ लगाउँछु, तर 10-12 सेकेन्डको ऊ सब तानेर हाल्छु एकैचोटि।
अफ रोड राइट हलान सकिएको छ बजारको।
केही छैन, केही छैन।
अफ रोड जानलाई धेरै टाढो जानु पर्दैन, दिक्तेल बजारदेखि यता भयो भने अफ रोड जति पनि पाइन्छ है। केही छैन,
थाहा भएपछि अनि के हाँकेको तिम्रो
केही छैन, केही छैन,
न घोडा छ र खचखच भएर त गएको त।
केही छैन,
तिमीहरूलाई त्यही भएर कडा गरेको
कडा कडा। सो हामीहरू चाहिँ पानी परिरहेको छ, यस्तो बाटोमा यसरी यात्रा गरिरहेको छौँ। आज भव्य र सभ्य के अरे भव्य भव्य र सभ्य र भव्य र सभ्य भ्लग बन्नेवालामा छ आजको। यस्तो दामी बन्छ होला, जस सकभर दामी बन्छ जस्तो लाग्दैछ मेरो विचारमा। पानी परिरहेको छ।
त्यत्तिकै पनि म हिँडेपछि तिम्रो चलै ल। अब
ओके ओके ओके,
कस्तो लाग्यो मैले भर्खरै हालेको थिएँ नि भिडियो विज्ञापनको
दामी लागिरहेको थियो, हेर्नु त हेरिरहेको थिएँ, तर पानी चाहिँ अझ एकछिन पानी रोकिए त हामीलाई असाध्यै राम्रो हुनेवालामा थियो। दिन यस्तो छ है। हट, त्यो माथि डाँडामा चाहिँ कताबाट जान्थ्यो?
ऊ गढीमै त्यो पनि जाने त गढीमै जाने र हामी
माथिबाट हुइकेर झरेर त्यता त घुम्ने हो कि
होइन।
के गर्नु?
बाइक त्यो तल उसम्म त ल
हुन्छ हुन्छ, ओके छ त।
त्यहाँदेखि त्यो अहिले त भिडियो त हिँडेको नै हाल्नु र।
अनि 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 यस्तो छ बाटो, ला जानी जानी हालिपठायो यो चाहिँ। ओके के छैन, होइन हजुर होइन, जानी जानी नै हालिपठाए जस्तो भयो त्यो त, राइट होइन?
के लागि हाल्यो
बाटो त
तिमीले अर्कै बाइक लिएको थियो भने बाटो अर्कै बनाइदिन्थ्यो। यस्तो बाटो भएन भने त अनि नातिले बाइक कुदाएको मरै
पानी परिरहेछ, कस्तो भयो त्यो पानीले स्किनमा पुरा थुप थुप चुप चुप चढ्नु बित्तिकै हुने हुन्छ।
यता हो कि गढीमा जाउँ।
ए ए हो, धन्यवाद। बाटो हेर्नुहोस् दर्शकबिनहरू,
ब्युटिफुल ड्राइभर नै
होइन होला है त्यति साह्रो पनि होइन होला। हेर्नुहोस् यो बाटो एकचोटि चाहिँ म यात्रा गरेको थाहा पाउँछु, अनि धेरैमा यो यस्तो बाटोबाट। ठिक छ, केही बात छैन।
अरू बाइकहरू यसरी कन्फिडेन्सको साथ कुदाउनु मिल्दैन।
अह अह लु है लु, सोनाम सर समातेर बस्नुहोस् है।
म त समातेको बाइक पो कहाँ राखेको भन्नु अब लगाउने ठाउँहरू राम्रो हुन्छ
त्यो माथि त पुग्दैन होला यार, त्यस्तो छ उ त्यो
के भन्नु
यतैतिर छोडिदिएर हिँड्दै जाउँला। ओके छ त ल। ल फाइनल्ली साथीहरू आइसक्यो। हामी चाहिँ कहाँ हिँडेको, के गर्नु हिँडेको, अब बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ साथीहरू। त्यही हो कुरो। अब यो लगाउनु पर्ने हुन्छ किनभने पानी पर्दैछ, भसिन्छ, भसिने सम्भावना छ। हेर्नुहोस् कुरो यो हो है। त गर्छौँ। यति बेला चाहिँ मस्त पानी परिरहेको छ। हामीहरू चाहिँ बाइकलाई ऊ तल राख्यौँ अनि हिँड्दै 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 यहाँ आएर बसिरहेको छौँ यति बेला। अनि पानी निकै मजाले परिरहेको छ। अनि अब पानी अलिक कम भएपछि चाहिँ हामी फेरि यहाँको यो ठाउँको भ्लगहरू हामी ल्याउँछौँ, बनाउँछौँ भनौँ न। अनि असाध्यै ठुलो पानी परेर चाहिँ हामीहरूले चाहिँ भ्लग बनाउन अहिले पाइरहेको छैनौँ। यहाँ ओत लागेर बसिरहेका छौँ यो बरको मुनि। अनि त्यही हो कुरो, सकियो के गर्नु। यहाँको एउटा भ्यू चढ्न आएको हामी चाहिँ खासमा।
भ्यू टावर कहाँ हो भने, कहाँ हो, कता हो, के हो भनेर जानकारी यति तपाईँहरू पाउनु भएको छैन भने यो चाहिँ दिक्तेल बजारको कालिका मन्दिर, भगवती कालिका मन्दिर देवीथान अवस्थित यो भ्यू टावरमा चाहिँ हामी आज यसो यतातिर आएर यसो भ्लग बनाउने सोच गरेर आएको हो हामी खासमा। अनि पानी चाहिँ अलिकति परेको हुनाले हामीले अलिकति डिस्टर्ब गर्यो साथी हो, के गर्नु, पानीले त राम्रै गरी भिजाउन थाले, केही छैन। बस हामीहरू चाहिँ निस्किसक्यौँ लागेका थियौँ। आउनुहोस् है आउनुहोस्, आज हामी दुईजनै भ्लगर भेट भएर चाहिँ हामी खासमा यतातिर आयौँ। के छ त साथी हो, यस्तै छ, हेर्नुहोस् पानी परिरहेको छ।
यही रहेको छ है हाम्रो
हो भ्यू टावर, भ्यू टावर कुन खालको भ्यू टावर हो यो? खोइ कता जाने हो यो भ्यू टावर?
मौसम खुलेको छैन, मौसम खुलेको भए यहाँदेखिको भ्यू कस्तो हुन्थ्यो भनेर हामी देखाउने थियौँ तपाईँहरूलाई।
अनि यो चाहिँ कस्तो खालको क्या आकाशदेखि नै?
यो चाहिँ एसीवाला भ्यू
ओहो हो, बसको एसीवाला भ्यू टावर। तर यो कुन कन्सेप्टमा बनाइयो क्या यो भ्यू टावर? खासै नौलो खालको,
धरान त होइन धनकुटा जस्तो।
खोइ कुन खालको भ्यू टावर, म अचम्म भयो यो त। खासै नौलो खालको भ्यू टावर त लागेन यो, कुन डिजाइनको हो? यहाँ आएर यहाँ बस्यौँ भने यो आकाश देखिन्छ, यहाँ गएर बस्यौँ भने अलिकति टिनले छेल्छ। खोइ के हो यो भित्र? आमामा।
यो भित्र आएको छौँ हामी। अनि यहाँ चाहिँ के हो यो?
सो यति बेला चाहिँ पानी खतरा परिरहेको छ। के हो यो? हट, के हो यो? यो चाहिँ भ्यू टावर हो। यो भ्यू टावरमा हामी फेसबुकलाई चाहिने, यो टिकटकलाई चाहिने रिल भिडियो बनाउँदैछौँ। पानीले पनि रोकिराखेको छ, हामीलाई कहीँ नि जानु दिइराखेको छैन। सो यो पानीमा चाहिँ एकदम हामी भिज्दै भिडियोहरू बनाइराखेको छौँ एकदम तपाईँहरूकै लागि। तपाईँहरूले नि हेर्नुहुन्छ होला भन्ने आश राखेर हामीले चाहिँ यस्तो पानीमा भिज्दै भिज्दै भए पनि हामीले भिडियोहरू बनाउँदैछौँ। त्यही हो, पानी अलिकति रहने बित्तिकै फेरि हामी चाहिँ यो भ्यू टावरको मुनिबाट हामी बाहिरतिर निक्लेर यतातिरको भिडियो बनाउने वालामा थियौँ, सोच चाहिँ गरेको छौँ। तर पानी चाहिँ बहुतै पानी परिरहेको छ, कुन दिनमा हिँड्ने हो थाहा छैन। ठिक छ, दुःख कष्टहरू आइपर्दै गर्छन्, हामीहरू झेल्दै गर्छौँ, झेल्दै जाँदैछौँ।
बाटो अलिक छैन जस्तो लागेको रहेछ, यताबाट निकालेको रहेछ।
बाटो चाहिँ यहाँबाट जोइन गरेछ, कताबाट जाने उकालो भनेर खोजी हिँड्यौँ एकछिन त। उफ, घाम लागेको भए यो उकालो हिँड्नै सकिँदैन थियो है सुनाम सर, घाम लागेको भए यो उकालो हिँड्नै सकिँदैन थियो। बाहिरबाट हेर्न सक्नुहुन्छ, यो चाहिँ भ्यू टावर, बाहिरको भ्यू टावर हेर्नुहोस्, बाहिरबाट हेर्दाको यस्तो छ भ्यू टावर चाहिँ। खै कस्तो खालको डिजाइनको भ्यू टावर हो यो, बुझ्नै सकिनँ। केही छैन, एकछिन घुम्यौँ, बस्यौँ, फोटो खिच्यौँ, रिल भिडियो बनायौँ, अलिकति माथिसम्म गएर आउँ कि जस्तो लागेर चाहिँ हामीहरू चाहिँ उकालो जाँदैछौँ। पानीले राम्रै गरी कुट्यो एकछिन, निकै बेर पनि पानी पर्यो, बस्यौँ। अब पानी पर्दै गर्दाखेरि त हिँड्नु मिलेन, अलिकति यो भदौ महिनाको झरीको चिसोले चाहिँ अलिकति चाँडै बिरामी बनाउने भएकोले गर्दा चाहिँ हामी चाहिँ एकछिन ओत लागेर बस्यौँ।
के बोल्दैछ हौ पदम? आउनु पऱ्यो, आउनु पऱ्यो।
आउनु पर्यो है, आउनु पर्यो। उफ, आया। कबड्डी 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 कबड्डी। उफ, भयो, पुग्यो। यो फिनिसिङले यत्तिकै भएको हो त। यो
अब योभन्दा के गर्नु त, यहाँ माछा पाल्नु भयो,
बनाउनु खोजेको चाहिँ के हो खासमा यो भन्नु त?
यही आकाशमा जमिनको पानी
पोखरी बनाउनु खोजेको, अनि यता आएर बस्यो भने अनि मच्छरले टोक्नको लागि यहाँबाट उत्पन्न मच्छरको बनाउने ठाउँ हो यो, मच्छर उत्पादन फ्याक्ट्री हो यो व्यवस्थापन। अनि यो चाहिँ के गर्नु, यहाँ ढुङ्गा हान्नुपर्ने बेसरी
यस्तै देखियो।
होइन? बनाउनु चाहिँ खोजेको हो, नबनाउनु नखोजेको होइन, तर बनाउनु चाहिँ खोजेको, तर अलिकति यो व्यवस्थापन चाहिँ अलिकति कमै भयो। बनाउनु चाहिँ खोजेको तर अन्तिमसम्म चाहिँ नबनाइ के अवस्थामा छोडेको होला बनाएर चाहिँ। यो फोहोर मैला सङ्कलन गर्ने ठाउँ हो यो। बटुलेसम्म त जलाएन छ। मैले ब्याग चाहिँ यहाँ छोडेर गएको। हट, ब्यागको हालत हेर्नु, राम राम क्या मैला भएछ। उफ, रिल भिडियो बनाउने चक्करमा ब्याग चाहिँ कुन देशमा छोडेर कहाँ पुग्यो हो। ल जाउँ। हजुर सट्टै यहाँ धारा बन्न लागिरहेको छ साथी हो, टेन्सन नगर्नु। मन्दिर घुम्न आउँदाखेरि यहाँ फ्रीमा पानी खानु पाइने रहेछ, राम्रो बन्दै रहेछ यी धारा। अबको एक महिनापछि आउँदाखेरि चाहिँ यहाँ पानी धरर पानी झर्दै गरेको हुन्छ। त्यही हो, मेन मन्दिर चाहिँ हामी आइसक्यौँ। पानी रहे प्रसादको पछाडि चाहिँ हामी पानी रहेसँगै हामी घुम्दै डुल्दै आइसक्यौँ मन्दिरमा।
लन्डनको चिसोले
2-3 बज्न लागिसकेछ अब चाहिँ। हामीलाई त पानीले त एक घन्टा भन्दा धेरै रोक्यो त हौ आज त। हेर त दिन पनि यस्तो छ, दिन ओग्रेको भए त चकाचक झकाझक हुन्थ्यो होला। ठिकै छ, यस्तो दिनमा भए पनि हामीहरूले चाहिँ तपाईँहरूको लागि भनेर भिडियो चाहिँ बनाउन छोडिनौँ, बनायौँ पनि। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ के लाग्छ कसरी हो कहाँ हो के हो, लाइक कमेन्ट चाहिँ ठोक्नु होला। फोटो भिडियोहरू बनाइसक्यौँ।
एउटा फोटो खिच्नु यहाँ चस्मा लाग्यो,
के छ नाम भनिराख्नु न, हामी भरे अहिले त इन्टरनेट छैन गर्दैछु।
हामी नेट दिइहाल्छु नि।
विश्वास गर्नु हामी त्यस्तो।
विश्वास गर्नुहोस् है,
अविश्वास गरेर त होइन है, तर नेटको सुविधा छ भनेर।
विश्वास गर्नुहोस्। आइया
होइन, हुन्छ, मिलाउनु न।
उहाँहरूले चाहिँ दाइहरूको च्यानल छ भने हामी सब्सक्राइब गरिदिन्छौँ भन्नुभएको छ। ठिक छ।
यही भ्यू अहिलेसम्मको हामीहरूले चाहिँ भिडियो बनाएको।
ऊ चाहिँ ह्याङ अफिसियल सर्च गर्दा आउँछ, अनि अर्को दोस्रो मित्रको चाहिँ काजी भ्लग्स भनेर सर्च गर्दा आइहाल्छ है, नबिर्सिनु ल। यति मात्र होइन गाइज, चस्मा पनि पाइएको छ एकछिन होइन। हाम्रो सरले पनि खिचिराख्नु भएको छ, मैले पनि खिचिरहेको छु। साह्रै म्याच गर्ने कि चस्माले चाहिँ मलाई, चस्माहरू चाहिँ सायद मेरै लागि बनेको जस्तो लाग्छ।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
हामीहरू चाहिँ फर्किन लाग्यौँ, त्यही हो कुरो। अब आजको भिडियोहरू यतिसम्म बन्यो। यतिको कस्तो लाग्यो तपाईँहरूलाई? यतिसम्म बनाउन सफल भयौँ, कस्तो लाग्यो? पानी पर्दा पर्दै भए पनि भिडियो बनाउने चाहिँ कोसिस गऱ्यौँ र ल्यायौँ पनि, तपाईँहरूले हेर्नु पनि भयो। कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला है। तपाईँहरू जो जो नयाँ हुनुहुन्छ भने यसो क्लिक्क तल सब्सक्राइब गरिदिनु होला भन्दै अब हामीहरू चाहिँ फर्किन लागेको। भिडियो मैले यहीँ इन गर्छु होला। उता अब बाटोको अघि आउँदा आउँदै हेरिसक्नुभयो बाटोतिरको पनि। अहिले फर्किँदा चाहिँ मैले बनाउँदिनँ, किनभने अब आउँदा र जाँदाको भिडियो किन लगाइराख्नु, भिडियो लामो पनि हुनसक्छ। त्यही भएर मैले चाहिँ भिडियो यहीँ इन गर्नलाई चाहिँ विचार गरेँ। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ हामीहरू भन्दै यो भिडियोदेखि चाहिँ बाबाई टाटा,